देख्नुभएको छैन? मिडिया साथीहरूले सबैले देखेका छन्।
विकास भयो जनअपेक्षा अनुसार?
विकासको कुरा यस्तो हो कि तपाईँको गर के कम्युनिस्टहरूको हातमा जादुको छडी छ र एकैपटक तपाईँको घुमाइदियो सैन्य पुरै देश चाहिँ तपाईँको चम्किने त हुँदैन नि। त्यो विकासको गतिमा छ, सिस्टममा अगाडि बढिरहेको छ, सरकारले काम गरेको छ, प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा काम भइरहेको छ, अध्यक्ष केपी प्रचण्डको नेतृत्वमा तपाईँको पार्टी सञ्चालन भएको छ। अब सिस्टममा हुने काम भइरहेको छ, कतिपय त्रुटिहरू त हुने स्वाभाविक कुरा, त्रुटि भइरहेका छन्। अब यसलाई चाहिँ के भने सरकारले अब चाहिँ हामी कार्यकर्ताले पार्टीले यसलाई करप्सन गर्ने कुराहरू एउटा कुरा रह्यो।
त्यसमा कसैले पनि विरोध गर्न भएन सरकारको।
विरोध गर्न पाइयो, लोकतान्त्रिक प्रक्रियामा आइसकेपछि विरोध गर्न पाइयो, यो स्वाभाविक कुरा हो। तर चाहिँ एउटा चाहिँ के भने विरोध गर्ने पनि एउटा चाहिँ एउटा भनौँ, मैले भन्नु खोजेको सामान्य तरिकाले अलिकता विरोध गर्ने हो, तर विरोधलाई अलिक समाजले पाचन हुने किसिमले विरोध गर्दा त्यो राम्रो हुन्छ। विरोध पनि गर्ने, हामीले सुझाव पनि दिने हो। सरकारले गलत काम गरेको छ भने सरकारले यो काम गलत गर्यो भन्न त पायो नि, यो यही हो लोकतान्त्रिक पद्धतिको प्रक्रिया भनेको यही हो। विरोध गर्न पाइयो तर सिस्टममा भएर अराजक भएर विरोध गर्नु भएन भन्ने कुरा हो।
जस्तो अब तपाईँसँग कुराकानी गरिरहँदा विश्वभरबाट आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ, रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ। हिजोको दिनमा तपाईँ प्रचण्डसँगै 10 वर्ष जनयुद्ध लडेर आएको व्यक्ति होइन?
हो।
आज जसरी माओवादी शक्ति फुटेर टुक्रा टुक्रा छ, प्रचण्ड एकातिर, बाबुराम भट्टराई अर्कोतिर, वैद्य भए एकातिर, विप्लवजी फेरि एकीकृत जनक्रान्ति गर्छु भनेर लागिराख्नु भएको छ होइन? तपाईँ आफैमा 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे होइन, तपाईँले सोच्नु भएको थियो हिजो युद्धै लड्दै गर्दा आज यो अवस्था आउला, छताछुल्ल भत्ताभुङ्ग अवस्था आउला भन्ने सोच्नु भएको थियो?
यो खगेन्द्रजी, तपाईँले प्रश्न बडा यो ठिक प्रश्न ल्याउनु भयो, राख्नुभयो। यो स्वाभाविक कुरा के हो भने जनताको इच्छा आकाङ्क्षा तपाईँको यो पार्टी फुट्ला, यसरी चकनाचुर होला, कोही पूर्वतिर कोही दक्षिणतिर कोही उत्तरतिर यो पार्टीका नेताहरू लाग्लान् होलान् भन्ने कसैले आश राखेको थिएन र हामीले सोच्न पनि सोचेका थिएनौँ। तर यस्तो भयो कि अब नेपालको राजनीतिक परिवेशमा तपाईँको काम अब यो भनौँ न हुँदै गर्दा जुन तरिकाको अब चाहिँ बाबुरामजीले एउटा चाहिँ पार्टी अलग हुनुभयो, वैद्यजी अलग हुनुभयो, त्यसै गरेर विप्लवजी अलग हुनुभयो र यो तरिकाले के हो त भने एउटा चाहिँ जुन जनतामा कम्युनिस्टप्रतिको विश्वास भरोसा अलिकता त्यहाँनिर अलि टुट्यो। किन भन्दा कम्युनिस्टहरूमा लुछाचुँडीको राजनीतिक बढी हुन्छ कि त भन्ने खालको एउटा समाजमा त्यो एउटा नराम्रो सङ्केत त गयो। तर मुख्य रूपमा के हो त भन्नुहुन्छ भने हिजो विगतका दिनहरूमा हिजो 10 वर्ष जनयुद्धमा सबै नेता कार्यकर्ताको सबैको भूमिका यो देशका जनताको होइन आम नागरिकको चाहिँ ठुलो योगदान रह्यो।
तर हिजो अनेक झुट्टा आश्वासनहरू तपाईँहरूले जनतालाई बाँड्नुभयो हिजो होइन?
तर चाहिँ के हो त भने नै गलत आश्वासन हामीले केही पनि बाँटेनौँ।
गलत आश्वासनहरू जनतालाई बाँड्नुभयो।
तर के हो भने कतिपय
हामी यस्तो गर्छौँ, उस्तो गर्छौँ, अनेक गर्छौँ होइन, 10 वर्ष जनयुद्ध भयो भने जनअपेक्षा अनुसार काम हुन्छ होइन, हामीलाई साथ देऊ भनेर युद्धलाई जनताले साथ दिए। तर आज आएर नेताहरू व्यक्तिगत स्वार्थमा रुमलिए होइन,
होइन अब
व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेनन्, हिजोको एजेन्डाहरू सबै बिर्सिए।
नै स्वाभाविक हो नै यो एजेन्डामा तपाईँको गएर के हो त भन्नुहुन्छ भने स्वाभाविक कुरामा केही परिवर्तन आंशिक केही चाहिँ तपाईँको गएर परिवर्तन त नेताहरूमा देखियो। किन भन्दा तपाईँले भने जस्तै मान्छेहरूले विभिन्न तरिकाले अहिले मान्छे चिल्ला चाल्ला विभिन्न एउटा चाहिँ हिजो एउटा चाहिँ सामान्य एउटा चाहिँ कार्यकर्ता हिजो सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँको
यसमा मुख्य दोषी को हो प्रचण्डजी? पार्टी यसरी फुटेर टुक्रा टुक्रा सिसा फुट्या जस्तो हुनुमा
हिजोको एउटा चाहिँ तर्क थियो, एउटा के हो त भने पार्टी सिस्टममा र पार्टीले एउटा कमान्ड एउटा सिस्टममा चल्थ्यो, सबै चिजहरू थियो। तर अहिले यो परिवेशमा पार्टी फुट्दै गर्दा नेपाली जनताले पनि जुन आशा, जो विश्वास, जुन भरोसा, जो अलिकता मनमा जो त्यो टुटेको छ।
त्यो टुट्दै गएको छ।
र त्यसपछि पनि अर्को कुरा के तपाईँले राख्नुभयो भने महत्त्वपूर्ण कुरा हो। किन भन्दा अहिले नेताहरूको कार्यशैली सबै चिजहरूमा केही परिवर्तन पनि छ। स्वाभाविक रूपमा के हो त भने हिजो चाहिँ तपाईँको कुरा साइकल नपाएका नेताहरू अहिले चाहिँ चिल्ला चाप्ला गाडीमा हिँडिरहेका छन्, यो कुरा पनि सत्य कुरा हो। जो इमान्दार कार्यकर्ता जो छन् त्यो छँदैछन्, जहाँका त्यहीँ छन्। जो इमान्दार नेताहरू कार्यकर्ताहरू जहाँ छन् त्यहाँका त्यहीँ छन्। जो तपाईँको कुरा अलिकता भनौँ न त्यस्ता खालका मान्छेहरू अनि तपाईँको गएर त्यो विभिन्न तरिकाले अहिले मान्छेहरू उभएका छन्। जनतामा एउटा खालको भरोसा त एक किसिमले चाहिँ टुटेको छ। तर फेरि पनि के हो त भने फेरि पनि एक किसिमले फेरि जनताको अर्कातिर के हो भने विश्वास पलाएको छ।
यो पार्टी फुट्नुमा मुख्य दोषी को?
कसरी पलाएको छ भन्नुहुन्छ भने अहिले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र जब एकै पार्टी जब भए, दुईटा पार्टी समायोजन र मिलिसकेपछि जनतामा फेरि एक खालको नयाँ एउटा खालको चाहिँ के हो त भने एउटा आश, एउटा भरोसा एउटा चाहिँ यो पलाएको छ जनतामा।
यो पार्टीप्रति पलाएको छ।
किन भन्दा अब कम्युनिस्टहरूले
तर तपाईँले यो भनिरहँदा झनै जनतामा निराशापन छ होइन, वितृष्णा छ कम्युनिस्टहरूप्रति।
अब केही गर्छन् कि, कम्युनिस्टहरूले अब केही गर्छन् कि भन्ने खालको एउटा आशा, ठुलो आशा चाहिँ एउटा पलाएको छ।
केपी शर्मा ओली र प्रचण्ड एक भइरहँदा, तत्कालीन समयमा एमाले र माओवादी केन्द्र एक भइरहँदा जनतामा एउटा आशा भरोसा थियो। तपाईँले भनेको कुरा ठिक छ होइन, एउटा आशा भरोसा थियो र जनताले मन पराए, तपाईँहरूलाई बहुमत पनि दिए, नेकपालाई बहुमत दिए, तर जनताको मतको सही कदर हुन सकेन आजको दिनमा।
त्यही त जनताको
काले काले मिलेर खाउ बाले भने चाहिँ भयो, त पनि काले म पनि काले, काले काले मिलेर खाउ बाले, बाँडीचुडी खाने खेल भयो, सत्तामा गयो, बहुमतको सरकार छ, तर विकासको अवस्था हेर्ने भने जस्ताको तस्तै छ,
होइन विकास भइरहेको छ, स्थानीय तहदेखि लिएर तपाईँको गएर केन्द्रसम्म तपाईँको गएर चाहिँ सबै ठाउँमा विकास भइरहेको छ।
जनताहरू खुसी छैनन्।
तपाईँको गएर जनताले हिजोका भन्दा धेरै अहिले राहत पाएका छन्। तपाईँको गएर चाहिँ त्यो वडाको हकमा भनौँ अथवा नगरपालिकाको हकमा भनौँ या सङ्घको हकमा भनौँ, किन भन्दा सबैले चाहिँ एउटा चाहिँ जिम्मेवारीपूर्वक चाहिँ कम्युनिस्ट सरकारले चाहिँ काम गरेको छ। र काम गर्ने दौरानमा कहिले पनि के हो भने 20-19 हुन्छ, यो स्वाभाविक कुरा हो। तर चाहिँ के हो भने जनताले दिएको एउटा आश भरोसा र जनताले दिएको मत अनुसारको, जनताले दिएको भरोसा अनुसारको अनि चाहिँ त्यो कम्युनिस्ट सरकारले चाहिँ राम्रो तरिकाले काम गरेको छ। र कतिपय त्रुटिहरू भएका होला, त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्ने कुरा हो। यो चाहिँ हामीले हाम्रो नेताहरूले चाहिँ त्यो सोचिरहेका छन् र यसलाई चाहिँ राम्रै नै हुन्छ भन्ने लाग्छ।
तर हात्ती आयो हात्ती आयो फुस्स जस्तै छ यो सरकार भनेको
अब यो
होइन। अहिलेसम्मको सरकारको काम कारबाही गतिविधि क्रियाकलाप हेर्ने हो भने भाषणमै सीमित छ।
एउटा कुरा
कम्युनिस्टहरूले भाषण गरे, जनताको आँखामा छारो हाल्ने काम गरे, तर विकासको गतिलाई हेर्ने हो भने एकदमै निराशाजनक छ।
मुख्य रूपमा के बुझ्नु पर्यो भने खगेन्द्रजी, जस्तै अहिले चाहिँ देशले भर्खर भर्खरै एउटा संविधान पाएको छ। यो संविधानलाई लागू गर्ने सन्दर्भमा तपाईँको थुप्रै कानुन ऐनहरू बनाउँदैछ, सरकारले ल्याउँदैछ, विभिन्न खालका विधेयकहरू पारित गर्दैछ। त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने अहिले एकैपटक तपाईँको मैले अघि नै भनिसकेँ, फर्स्ट राउन्डमा के भन्यो भने तपाईँको गएर जादुको छडी घुमाए जस्तै तपाईँको एकैपटक चमत्कार हुने कुरा भएन। तर चाहिँ के हो भने तपाईँको जनताको आश र जनताको चाहिँ जनताको एउटा चाहिँ भरोसा अनुसार मलाई लाग्छ सरकारले काम गरेको छ, स्थानीय सरकारले पनि काम गरेको छ। अब रह्यो कुरा के हो त भन्नुहुन्छ भने विकास गर्ने क्रममा विभिन्न तरिकाले मैले पनि हिजोका दिनहरू मान्छे अब एक ठाउँबाट एउटा सामान्य वडाबाट अर्को ठाउँ जानका लागि एउटा गाउँमा आफ्नै गाउँमा गाउँभित्र घुम्नका लागि पनि मान्छेले 2 दिन 3 दिन लाग्थ्यो। नागरिकता सिफारिस गर्न, नागरिकता बनाउन जाँदाखेरि तपाईँको घर चाहिँ एक हप्ता लागेर मान्छे हिँडेर जानु पर्थ्यो। अहिले त्यो अवस्था छैन। त्यति मात्रै होइन, तपाईँको घर चाहिँ तपाईँको हरेक क्षेत्रमा शिक्षा भयो, तपाईँको अन्य तपाईँको स्थानीय रूपमा जो विकासका कुराहरू भए, त्यसपछि गएर सबै क्षेत्रमा तपाईँको सरकारले एउटा चाहिँ समन्वय गरेर एक खालको माहौल चाहिँ क्रिएट गरेको छ र काम भइरहेको छ भन्ने हो।
तर भ्रष्टाचार व्याप्त छ होइन। नेपाली काङ्ग्रेसको आरोप छ कि अहिलेको पछिल्लो समयको भ्रष्टाचारको गतिलाई हेर्ने हो भने भ्रष्टाचारमा देश चुर्लुमै डुबिसक्यो,
यस्तो अब यो प्रतिपक्षको एउटा चाहिँ
कम्युनिस्टहरू पूर्ण हिसाबमा यो देशमा असफल साबित भइसके।
काङ्ग्रेस एउटा के हो त भन्नुहुन्छ भने यो देशको एउटा जिम्मेवार पार्टी हो। काङ्ग्रेसले एउटा प्रतिपक्षको भूमिका महत्त्व गर्नुपर्ने हुन्छ।
तर यो देशमा जब जब अप्ठ्यारो पर्छ होइन, त्यति बेला नेपाली जनताको लागि काङ्ग्रेस आवश्यक पर्छ।
सुन्नु न, नै नै एउटा कुरा के बुझ्नु होला भने, सुन्नु न, कुरा सुन्नु न, काङ्ग्रेस त्यही त मैले के भन्छु भने,
2007 सालदेखि अहिलेसम्मको इतिहास कोट्याउने हो भने कम्युनिस्टहरूको भन्दा काङ्ग्रेसले धेरै काम गरेको छ। कम्युनिस्टहरू भाषण गर्छन्, काङ्ग्रेसले काम गर्छ।
त्यही त मैले के भने नेपाली काङ्ग्रेसले तपाईँको गएर चाहिँ यो धेरै यो देशमा तपाईँको सत्तामा रह्यो, सत्ता सञ्चालन गर्यो, अहिले सत्ताभन्दा बाहिर छ। ऊ अहिले चाहिँ तपाईँको सरकारमा छैन, छटपटाइरहेको छ। एउटा जिम्मेवार प्रतिपक्षको भूमिका उसले खेल्नुपर्ने हो र उसले चाहिँ के हो भने विभिन्न खालका कुराहरूमा तपाईँको गएर चाहिँ जो आरोप प्रत्यारोप जो लगाएर, झुटा जो आरोप प्रत्यारोप लगाएर रहेको छ, उसको के भने यो सरकारभन्दा बाहिर बसेर उसले चाहिँ छटिपट्टिको एउटा आवाज मात्रै उसले व्यक्त गरेको हो, त छटपटाहट मात्रै चाहिँ हो।
छटपटाटो, सत्ता बिनाको पानी बिनाको माछा जस्तै छटपटाटो।
तर चाहिँ हो त्यो माछा बिनाको तपाईँको पानी बाँच्न सक्दैन भने जस्तो सत्ता बिनाको काङ्ग्रेस कहिले पनि बाहिर रहेन र अहिले चाहिँ तपाईँको पूर्ण बहुमत नेपाली जनताले कम्युनिस्ट सरकारलाई दिइसकेपछि ऊ छटपटाएको अवस्था मात्रै हो। भोलिको दिनमा फेरि अर्को पटक चाहन्छ, फेरि तपाईँको रि हुने हो कि त फेरि कम्युनिस्ट सरकार नै पूर्ण बहुमतमा आउने हो कि भनेर उसले आरोप लगाउनु, प्रत्यारोप गर्नु, विभिन्न खालको एउटा चाहिँ प्रतिपक्षको भूमिका उसले त्यो किसिमको भूमिका निभाएको छ।
तर यही अवस्था रह्यो भने अबको आउने चुनावमा होइन, 5 वर्षको जिम्मेवारी जनताले तपाईँहरूलाई यो देश चलाऊ भनेर दिए, तर 5 वर्षपछि अब कम्युनिस्टहरूलाई यो देशमा राको बालेर खोज्नुपर्छ भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ।
नै एउटा कुरा के हो त भन्नुहुन्छ भने राँको बालेर खोज्नुपर्ने त कसलाई खोज्नुपर्ने, त्यो त भोलिका दिनहरूमा त्यो चाहिँ जनताले त्यो देखाउलान्।
तर यो सरकारको काम कारबाही हेर्ने हो भने त त्यो अवस्था आउने देखिन्छ नि,
मुख्य रूपमा होइन, सरकारले एउटा कुरा के भन्नुला त भने सरकारले आफ्नो भएसम्मको तपाईँको कुरा काम गरेको छ नै।
होइन? देशमा भ्रष्टाचार बढिरहेको छ, होइन?
भ्रष्टाचार
भारतले खुल्लेम खुल्ला नेपाली भूमि मिचिरहेको छ।
सरकारले
लिपुले कालापानी लिम्पियाधुराको बारेमा चु पनि बोल्न सक्दैन यो सरकार।
एउटा कुरा के भन्नु, यो सरकार सुन्नु, यो सरकार भनेको नि तपाईँको शक्तिशाली सरकार हो।
लम्पसारवाद छ।
यो सरकारले गर्न सकेन भने त मलाई के लाग्छ कुरा सुन्नु न,
खोक्रो राष्ट्रवादको नारा जपेर केपी शर्मा ओलीले होइन यसभन्दा अगाडिको चुनावमा मत त पाउनुभयो, जनतालाई होइन झुक्क्याएर उहाँले मत त पाउनुभयो। तर अहिले जसरी लिपुले लिम्पियाधुरा कालापानी लगायतका नेपाली भूभाग भारतले सार्वजनिक गरेको नयाँ नक्सामा आफ्नो देशमा परेको दाबी गरिरहँदा तपाईँको पार्टीका नेताहरू कानमा तेल हालेर सुतेका छन्। भारतको विरुद्धमा बोल्न सक्ने तागत सामर्थ्य तपाईँहरूमा छैन।
अब त्यही त म भन्छु ल ल त्यही त सुन्नु न, अब मलाई यो विषयमा बोल्न दिनु न खगेन्द्रजी होइन।
नरेन्द्र मोदीको विरोध गर्न सक्नुहुन्न तपाईँहरू।
अब मेरो कुरा कहाँनिर हो भन्नुहुन्छ भने यो सरकार भनेको शक्तिशाली सरकार हो। यसले पूर्ण रूपमा त जनताले बहुमत दिएर दुई तिहाईको सरकार, यो दुई तिहाईको चाहिँ सरकार हो। यसले गर्न नसकेपछि कुनै पनि सरकारले गर्न सक्दैन, यो कुरा पनि स्पष्ट हो। तपाईँलाई थाहा छ बिचमा त तपाईँको गएर भारतले नाकाबन्दी गर्दाखेरि यही सरकार हो, केपी ओली प्रधानमन्त्री हुने बेला उहाँले नै तपाईँको स्ट्यान्ड लिएको 6-6 महिनासम्म तपाईँको भारतको अगाडि नझुक्ने, केपी ओली नझुक्ने भनेको यही सरकार होइन र। त्यो भएकोले गर्दा के बुझ्नुहोस् भने तपाईँको भारतको अगाडि तपाईँको घुँडा नटेक्ने र तपाईँको धुलो चटाउने भनेको यही सरकार हो। तर लिपुलेकको कुराहरू भयो, अन्य तपाईँको गरेर चाहिँ जो नेपालको पूर्वदेखि पश्चिमसम्म जुन सिमाना भारतले जो मिच्दैछ, यो सरकारले तपाईँको अल्टिमेट पनि दिएको, हामी अब कुटनीतिकद्वारा यसलाई चाहिँ वार्ता गरेर यसलाई हल गर्ने भनेर तपाईँको प्रधानमन्त्रीको बेला बेला बेलामा तपाईँको कुरा न्युजहरू आइरहेको छ र उहाँले कुटनीतिक मार्फत त्यो पहल पनि भइराखेको होला। अस्ति नै तपाईँको भिडियो कन्फरेन्सद्वारा तपाईँको गएर चाहिँ दुई देशका बिचको कुराकानी भयो।
दुई देशका प्रधानमन्त्रीको बीचमा कुराकानी भएको छ।
अनि यसले पनि के देखाउँछ भने तपाईँको भारत पनि यो प्रतिमा एउटा चाहिँ चासो छ होइन। अब उतातिर तपाईँको कुरा नेपालले त अहिले केपी ओली त के हो त भन्नुहुन्छ भने कुनै पनि हालतमा भारतको अगाडि हामी झुक्दैनौँ र भनेकै छ। प्रधानमन्त्रीले स्वयंले यो कुरा भनेको छ। प्रधानमन्त्रीले बोलेको कुरा भारतीय मिडियामा तपाईँको व्यापक रूपमा आइरहेको छ। भारतीय मिडियाले पनि तपाईँको केपी ओलीको चाहिँ तपाईँको कुरा चाहिँ एउटा विरोध जुन तरिकाले एउटा चाहिँ जो दुईवटा देशको जो एउटा सद्भाव जो छ त्यसलाई अलिक खलबलाउने टाइपको नेपालका प्रधानमन्त्रीले ये किया है ये कर रहे हैं भनेर तपाईँको भारतीय मिडियामा तपाईँको आइरहेको थियो बिचमा होइन। उहाँले चाहिँ एउटा कार्यक्रममा बोल्दै त्यो भएकोले गर्दा के होला भने यो सरकारले तपाईँको गएर यो सिमानाको विषयमा एउटा टिम बनाउँछ, वार्ता गर्छ र एउटा कूटनीतिक मर्यादामा रहेर अब दुईटा देश बिचको एउटा चाहिँ त्यो सरकारले नै गर्छ।
तर हिजोको दिनमा तपाईँहरूले होइन अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै 10 वर्ष जनयुद्धमा नारा लगाउनुभयो।
हो,
आज आखिर गएर होइन अमेरिका र भारतकै तपाईँको पार्टीका नेताहरू चलिरहेका छन् होइन। पछिल्लो समयमा होइन मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गर्ने हो भने त्यो लागू भयो भने खुल्लेम खुल्ला अमेरिकाको हस्तक्षेप नेपालमा हुनेछ होइन।
यो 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 एउटा कुरा के हो त भने
अमेरिकी सेना खुल्लेम खुल्ला बुट बजार्ने छ नेपाली भूमिमा।
तपाईँले भनेको कुरा एकदम जायज हो। यसमा मेरो पनि एउटा कुरो छ, मेरो
अनि एमसिसीलाई जसरी पनि पास गर्नुपर्छ भनेर केपी शर्मा ओली लगायतका नेताहरू लागिरहेका छन्। अहिलेको प्रधानमन्त्री
यसमा अब पार्टी सुन्नुहोस्, अब यसमा एउटा कुरो पार्टीले एउटा केन्द्रीय तहमा एउटा चाहिँ छलफलको एउटा चाहिँ डिबेट गरेको छ, छलफल भइरहेको छ।
एमसिसीको विषयमा तपाईँको धारणा के हो?
पार्टीले एउटा खालको एउटा निचोड त ल्याउला र त्यसमा पनि तपाईँको कुरा सरकार अब यो एमसिसी लागू गर्ने नगर्ने तपाईँको कुरा सरकारको कुरा रह्यो। अब सरकारमा पनि तपाईँको कुरा कुनै मन्त्रीहरूले चाहिँ तपाईँको विरोध गरेका छन्, कुनै मन्त्रीले समर्थन गरेका छन्, पार्टीभित्र पनि कुनै नेताले तपाईँको घोर विरोध गरेका छन्, कुनै नेताले अब तपाईँको यसलाई चाहिँ समर्थन गरेका छ।
समर्थन गरे अवस्था पनि छ।
त्यस्तो खालको दुईवटा धार देखिन्छ एमसिसीको विषयमा लिएर। र एउटा कुरा तपाईँले भन्नुभयो, मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म पनि एउटा पार्टीको क्याडर हो, तर गलत कुरालाई तपाईँलाई अघि नै एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने तपाईँहरूले पार्टीको गलत कुरालाई पनि तपाईँले सही भन्ने त भन्नु, यो हाम्रो सिद्धान्त के हो भने हाम्रो पार्टीको सिद्धान्त अथवा मेरो व्यक्तिगत रूपमा पनि गलत पार्टीले निर्णय गर्छ भने त्यसको विरोध गर्न पाइन्छ यो लोकतान्त्रिक प्रक्रियामा। र त्यसमा पनि कम्युनिस्ट पार्टीमा त झन् तपाईँको स्वतन्त्र छ। किन भन्दा तपाईँको त्यो केन्द्रीयता लागू तपाईँको लादे पनि, तर केन्द्रीयतालाई तपाईँको जनवादको रूपमा त्यसलाई छुट पनि दिएको छ, छलफलको एउटा डिबेट गर्ने एउटा त्यहाँ नियम पनि बनाएको छ। त्यो भएकोले एमसिसी नेपालमा यदि त्यसको वास्तविकता हामीले बुझ्ने हो भने, त्यसको गहिरामा जाने हो भने तपाईँको कुरा एमसिसी मार्फत अमेरिकाबाट तपाईँको अनुदान दिने, सहयोग लिने, आर्थिक सहयोग लिने र नेपालको चाहिँ विकासमा नेपालको विकासमा लगाउनु स्वाभाविक कुरा हो।
55 अरब रुपियाँ अमेरिकाले सहयोग गर्ने,
कुरा बुझ्नुभयो? मैले भन्न खोजेको कुरा के भने एमसीसी मार्फत तपाईँको गएर अमेरिकन सरकार अमेरिकाबाट आर्थिक सहयोग लिनु र नेपालको विकासमा लगान राम्रो कुरा हो।
लाभ लिनु राम्रो कुरा हो,
तर एमसिसीको नामबाट जुन खालका मापदण्डहरू बनाएर तपाईँको गएर सेना भित्र्याउने, नेपालमा तपाईँको 3-4वटा ठाउँमा सेनाको अमेरिकन सेनाको ब्यारेकहरू राख्ने, अनि त्यसपछि गएर तपाईँको गएर चाहिँ त्यसको नर्म्समा रहेर भनौँ न त्यही एमसिसीकै नर्म्समा रहेर तपाईँको नेपाल सरकारले कुनै पनि खालको उहाँहरूसँग तपाईँको सरकारसँग अथवा नेपालको संविधानसँग त्यसलाई कुनै ऊ नहुने गरेर स्वतन्त्र तरिकाको जुन खालको उहाँहरूले जो देखिएको छ सामाजिक सञ्जालमा जुन आइरहेको छ, यसको के हो त भन्नुहुन्छ नि, यो घोर भर्सना हामीले गर्छौँ।
ब्यारेकहरू सिर्जना गर्ने। त्यसो एमसिसीको विरुद्धमा हुनुहुन्छ तपाईँ,
मैले व्यक्तिगत रूपमा एमसिसीको विरोधमा छु, किन भन्दा मैले भने आर्थिक सहयोग लिएर नेपालमा विकास गर्नु ठिक हो, तर आर्थिकको नामबाट तपाईँको कुरा सेना नेपालमा भित्रियो भने मलाई के लाग्छ भने सिरिया नेपाललाई अमेरिकाले सिरिया बनाउन सक्छ, इरान बनाउन सक्छ, तपाईँको कुरा मुठीमा राख्छ।
आफ्नो मुठीमा राख्ने होइन,
उसको भनेको मानेन भने त भोलिको दिनमा तपाईँ उसले इन्काउन्टर गर्छ, खतरा हुन्छ।
नेपालमाथि खतरा हुन सक्छ।
भोलि त्यो सेनालाई अमेरिका फेरि कसरी पठाउने, नेपाल सरकारलाई कम गाह्रो हुन्छ।
तर पछिल्लो समयमा चीन उदयमान छ विश्वमा, होइन?
हो,
शक्तिशाली राष्ट्रको रूपमा चीन उदाइरहँदा नेपाली भूमि प्रयोग गरेर चीनले, होइन,
एउटा कुरा मैले तपाईँलाई यहाँनिर एउटा कुरा के जोडौँ भने, जस्तै दक्षिण सुन्नु न, उसको के हो भने तपाईँको अमेरिका अहिले विश्वमा एउटा कुरा यो एमसिसी त्यता पनि जोडिएको छ।
नेपाली भूमि प्रयोग गरेर अमेरिकाले चीनलाई काउन्टर दिन चाहन्छ, चीनलाई कमजोर पार्न चाहन्छ।
कसरी जोडिएको छ भने विश्वमा अहिले तपाईँको शक्तिशालीको रूपमा तपाईँको चाइना चीन उदाइरहेको अवस्थामा अमेरिका जस्तो शक्तिशालीलाई चुनौती दिने भनेको चाइनाले मात्रै, अरू देशले अहिले अब भनौँ न अहिले छैन।
चीन उदाइरहँदा
त्यसो भएकोले गर्दा किन चिनको छेउमा नेपाललाई आफ्नो कब्जामा राखेर यहाँ तपाईँको ब्यारेक बनायो भने, नेपाली भूमि प्रयोग गरेर ब्यारेक बनाएर तपाईँको चिनमाथिको टार्गेट उसले चीन मात्रै होइन, दक्षिण एसियामा तपाईँको विभिन्न तरिकाले जुन उसले आफ्नो वर्चस्व उसले जमाउन खोजेको छ, उसले आफ्नो वर्चस्वलाई स्थापित गर्ने।
नेपाली भूमि प्रयोग गरेर चीनमाथि प्रहार गर्ने, शक्ति जमाउने।
अनि नेपालको तपाईँको गएर चाहिँ जल भयो, जललाई उसले प्रयोग गर्ने, तपाईँको गएर बिजुली उत्पादन गरेर उसले आफ्नो तरिकाले सप्लाई गर्ने। अनि त्यसपछि गएर तपाईँको गएर नेपालका जडीबुटी विभिन्न याचा गुम्बा लगायतका थुप्रै यस्ता जडीबुटीहरू जो छन्, जो कि मान्छेहरूलाई चाहिँ अब त्यो वैज्ञानिकहरूले यहाँ छिर्यो भनेपछि त ती जङ्गललाई पनि यिनीहरूले सखा पार्छन्। जडीबुटीको त विभिन्न खालको चिज यो सबै अमेरिकामा लान्छन्। त्यसपछि गएर के हो त भन्नुहुन्छ भने यसले यति मात्रै टार्गेट नभएर यो दक्षिण एसियामा राज गर्न खोजेको छ, मुख्य गरेर चाइनालाई टार्गेट बनाउनका लागि। अब दुईटा देशको बिचमा, दुईटा शक्तिशाली देशको बिचमा हामीले चाहिँ तपाईँको गएर अनि नेपालले हतियार उसले चाहिँ हतियारको रूपमा उसले प्रयोग गरिरहेको छ। भोलिको दिनमा यदि दुईटा देशको लडाइँ भए पनि उताबाट चाइनाले पनि त नेपालमा जस्तै तपाईँको गएर अमेरिकाले अहिले भर्खरै तपाईँको गएर चाहिँ इराकमाथि आक्रमण गर्यो, एकजना चाहिँ मेजरलाई चाहिँ त्यहाँको शक्तिशाली एउटा चाहिँ कमान्डलाई एउटा चाहिँ भनौँ न सेनाको प्रमुखलाई मार्यो भनेपछि अनि त्यहाँको चाहिँ इरानले के गर्यो भने इराकमा अमेरिकन सेनालाई आक्रमण गर्यो त्यहाँ। भनेपछि भोलिको दिनमा तपाईँको गएर यहाँ भार पर्ने त यदि अमेरिकाको र तपाईँको चाइनाको लडाइँ भयो भने पनि चाइनाले भोलिको दिनमा अमेरिकाकै ब्यारेकमा अमेरिकन सेनाले चाहिँ मार्न खोज्यो भने पनि त्यसको असर त नेपाली जनतालाई पर्छ नि, त्यसको असर त नेपाली सेनालाई पर्छ नि। त्यो भएकोले गर्दा के भने यी थुप्रै कुराहरू जो जोडिएका छन्, जो आफ्नो नर्समा नेपालको कानुन उसको फेभरमा नरहने, नेपालको संविधान उसको फेभरमा नरहने हो, त्यो भएकोले गर्दा स्वार्थ हो।
त्यसमा अमेरिकाको स्वार्थ छ नेपालमा 55 अरब होइन एमसिसीको नाममा सहयोग गर्नुमा
55 अरब उसले निस्वार्थ भावमा विकासको लागि दिन्छ भने त्यो नेपाल सरकारले लिनुपर्छ, यो स्वाभाविक कुरा हो।
सहयोग लिनुपर्छ।
किनभने एउटा चाहिँ उसले चाहिँ विश्वमा त्यो एउटा डोनेसनको रूपमा सहयोग गरेको छ भने अब नेपालमा तपाईँको स्वार्थको हिसाबले त म यो दिन्छु यसको गर्छु हो, त्यो भएकोले गर्दा के भने भोलि यहाँका नेपालका सेना कता जाने, नेपालका नेताहरूको हालत के हुने, नेपाली जनताले कस्तो खालको अवस्था रहने, भोलि तपाईँको गएर चाहिँ उसले सुरक्षाको रूपमा तपाईँको गएर जति विकासमा उसले आफ्ना मान्छे मात्रै राख्ने, आफ्ना कर्मचारी मात्रै राख्ने, नेपालका मान्छेलाई प्रयोग नगर्ने, नेपाली सेनालाई त उसले चाहिँ स्थान नदिएपछि अनि के हुन्छ स्थिति?
55 अरबको नाममा देशै किनिदिने, राष्ट्रियतै किनिदिने, राष्ट्रियतामाथि प्रहार गर्ने
तपाईँको यहाँबाट उसले अमेरिकन सेना नेपाल पस्यो भने भोलि फर्काउन सक्ने अवस्था पनि हुने, तपाईँहरू अब जानुहोस् भन्न पनि नसकिने, अनि त्यसपछि गएर के हुन्छ स्थिति?
गाह्रो, त्यो पनि हुनु पर्यो।
त्यो भएकोले गर्दा के भने एमसिसीको बारेमा हो, आज नहोला तर भविष्यमा के हो त भने यसले सिरिया दीर्घकालीन असर, यसले अमेरिकन सेना यदि नेपालमा आयो भने
पछिसम्मको अवस्थालाई ख्याल गर्नुपर्छ, भोलि दीर्घकालीन असर पार्न सक्छ। त्यसमा अमेरिकी सेना नेपालमा छिरिसक्यो भने नेपालले अमेरिकी सेनालाई तिमी अमेरिकामा जाऊ भनेर आँट नेपाली नेतामा छैन।
छैन।
तिमीहरू अमेरिकामै जाऊ भन्ने आँट होइन,
गर्नै सक्दैन, गर्नै सक्दैन। किनभने त एउटा कुरा त्यो भयो र अर्को कुरो तपाईँले भन्नुभएको थियो भारतीय विस्तारवादको कुरा गर्नुभएको थियो नि।
शक्तिशाली छौ।
हामीले हिजोका दिनहरू स्वाभाविक रूपमै अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद भनेर मुर्दाबाद भन्ने नारा लगाउने, स्वयं म आफै पनि बम्बईको एउटा चाहिँ तपाईँ आजाद मैदानमा तपाईँको खुलेआम नेपाली झन्डा लिएर तपाईँको कार्यक्रम गर्ने मान्छे म पनि चाहिँ तपाईँको जेलनेल भएको छु होइन। त्यो बेलामा किन हामी खुङ्खार त अहिले पनि म भारतको तपाईँको गतिविधिदेखि नेपालप्रतिको उसको जुन रवैया छ त्यसप्रति हामी कार्यकर्ताहरू व्यक्तिगत रूपमा मेरो भन्ने भने म सन्तुष्ट छैनौँ होइन। मेरो पढाइ, मेरो एजुकेसन सबै इन्डिया भए तापनि तर मलाई के हो भने भारतप्रति मेरो कुनै पनि खालको चाहिँ मेरो चाहिँ सद्भाव छैन। त्यसको रवैयाप्रति, त्यसको एउटा शासन गर्ने तरिकाप्रति, नेपालीहरूलाई जुन तरिकाले जुन हेपुवा तरिकाले जुन हेरिरहेको छ, जुन एउटा डोमिनेन्ट तरिकाले जो हेरिरहेको छ, नेपालीहरूले एउटा चौकीदारी मात्रै हुन्, यिनीहरूलाई जे गरे पनि मात्रै हुन्छ भन्ने जुन दृष्टिकोणले चाहिँ त्यो भारतले हेरेको छ। अनि भारतले नेपाललाई जुन सिक्किमीकरण गर्ने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई गुलाम बनाउने जुन सोच गरेको छ, त्यसको विरोधमा, त्यो शासकहरूको विरोधमा हामी चाहिँ लागेका छौँ र लाग्नेछौँ। सत्य कुरा तपाईँलाई भन्नु।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। हिजोको दिनलाई कसरी सम्झिनुहुन्छ तपाईँ? हिजो प्रवासमा राजनीति गर्दाखेरिको त्यो क्षण होइन, 10 वर्षीय जनयुद्ध होइन, जसरी 10 वर्षीय जनयुद्धमा तपाईँ आफै सामेल भएको व्यक्ति आज तपाईँसँग कुराकानी गरिरहँदा ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
अब एउटा कुरा मलाई साह्रै नै राम्रो लाग्यो तपाईँको यो प्रश्न। किन भन्नुहुन्छ भने अब ती दिन एउटा इतिहास, अब चाहिँ भनौँ न कुनै बेलामा अब चाहिँ त्यो एउटा कहानी मात्रै हुन जान्छ होइन। अहिले पनि तपाईँको कुरा अब ती हिजोको त्यो बेलामा हामीले चाहिँ प्रवासको विभिन्न गल्ली गल्लीहरूमा सङ्गठन गर्दै, सङ्गठन निर्माण गर्दै प्रत्येक नेपालीहरूको तपाईँको गएर गेट गेटमा गएर, गल्ली गल्लीमा गएर, नेपालीहरूको चाहिँ कोठा कोठामा गएर कैयौँ चेली बहिनीहरूको हकमा हामीले काम गरेनौँ कि, त्यहाँ नेपालीहरूप्रति हुने अत्याचारको विरोधमा त्यहाँका चाहिँ साहुहरूसँग हामी लडेनौँ कि, अनि नेपालको आन्दोलन जो नेपालमा जुन एउटा चाहिँ त्यतिखेर जुन एउटा चाहिँ माओवादी जुन मुभमेन्ट चलेको थियो, नेपालको माओवादी मुभमेन्टलाई नेपाललाई एउटा चाहिँ यसले नै तपाईँको भविष्य निर्धारण गर्छ भनेर सारा नेपालीलाई कन्भिन्स गरेर, कमिटी गरेर हामी त्यहाँ चाहिँ तपाईँको प्रवासका गल्ली गल्ली भारत राजाको विरोधमा तपाईँको गएर चाहिँ पुतला जलाउनेदेखि काम लिएर स्वयं मेरो आफ्नो नेतृत्वमा कैयौँ पटक तपाईँको भयो। अनि प्रवासमा चाहिँ तपाईँको भन्ने हो भने कैयौँ पटक जेल नेल, कैयौँ सिआइडीहरूले रातिको सुतेको बेलामा तपाईँको गएर चाहिँ गिरफ्तार गरेर लिएका इतिहासमा म त किनभने इन्डियन मानव अधिकार हरूसँग पनि मेरो कन्ट्याक्ट, म त्यहीँ अब त्यहीँ बसेको, त्यहीँ हुर्केको, मलाई धेरै मान्छेहरूले मलाई चिन्ने कारणले गर्दा मैले त्यहाँका भाइचाराहरूसँग, त्यहाँको बीजेपी पार्टी, शिवसेना अनि मानव अधिकारहरूसँग भएर पनि मलाई धेरै सेफ र मलाई धेरै सजिलो भयो राजनीति गर्न होइन।
लामो समय प्रवासमा काम गर्नुभयो जनयुद्धमा होइन,
त्यो भएकोले गर्दा अहिले पछिल्लो चरण हामी नेपाल आयौँ। नेपाल आइसकेपछि पनि विभिन्न जुन खालको एउटा मुभमेन्ट थियो त्यो मुभमेन्टमा हामी सहभागी भयौँ र सारा हामी चाहिँ हो। तर अहिले के हो त भन्नुहुन्छ भने यसो सम्झना त्यो एउटा कहानी मात्रै लाग्ने, अनि अरू चाहिँ तपाईँको गएर चाहिँ हिजोका ती चिजहरू, हिजोका ती सबै चिजहरू हेर्ने हो भने कतै चाहिँ हामीले चाहिँ अब अहिले नेताहरूका जुन रवैया, नेताहरूका जुन विभिन्न खालका चाहिँ हेर्छौँ हामी, त कतिपय चाहिँ हामी आफैमा पनि एउटा निराश चाहिँ उत्पन्न हुन्छ कि हामीले चाहिँ के गर्यौँ भन्ने खालको कुराहरू। त्यो भएकोले मलाई के लाग्छ भने नेपालमा फेरि पनि प्रवासबाट नेपाली जनताले, नेपाल त्यहाँका चाहिँ जनताले, त्यहाँका चाहिँ तपाईँको गएर चाहिँ कार्यकर्ताले,
प्रवासमा पनि जनताले धेरै साथ दिए 10 वर्ष जनयुद्धलाई होइन।
प्रवासका सङ्गठनहरूले, अनि त्यसपछि गएर नेपालभरिका नेपालका 14 अञ्चल 75 जिल्लाले विभिन्न जात जाति वेशभूषा सम्पूर्ण वर्गले चाहिँ एउटा वर्गले नेपाललाई एउटा चाहिँ भनौँ न गणतन्त्र स्थापना गर्न र यो नेपालमा नयाँ संविधान लागू गर्न यिनी सबैको then छ, सबैको चाहिँ लगानी छ भन्ने मैले यो कुरा यहाँहरूको अगाडि राखेँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? यो जुन हिसाबमा बहुमतको सरकार छ, जनअपेक्षा अनुसार काम कसरी गर्न सकिएला होइन, जनताका धेरै असन्तुष्टिहरू छन् यो सरकारप्रति, जुन चाहना होइन, जुन भरोसा, जुन इच्छा थियो होइन, केही गरौँ, यो सरकारले राम्रो गरोस्, अब कम्युनिस्टको सरकार आएपछि देशमा विकास होला, परिवर्तन होला, जनअपेक्षा अनुसार काम होला भनेर धेरै इच्छा शक्ति थियो जनताको होइन, तर त्यो अनुसारको काम हुन सकिरहेको छैन। देशमा विकास कसरी गर्न सकिएला, जनभावना अनुसार काम कसरी गर्न सकिएला, के भन्न चाहनुहुन्छ छोटोमा, एकदमै छोटोमा? हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ, छोटोमा।
जनताले जुन आशा र अपेक्षा राखेका छन् सरकारप्रति, सरकारले त्यो खालको दायित्व निर्वाह जिम्मेवारी बोध गर्नुपर्छ र सरकारले त्यो काम गरिरहेको छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने हिजोका दिनहरूभन्दा अहिले चाहिँ देश धेरै परिवर्तन भएको छ, देश प्रगतिशील भएको छ अनि आम जनताले पनि धेरै सेवा सुविधा पाएका छन्। त्यो भएकोले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने पक्कै अब यो देशले आउने दिनहरूमा अझै चाहिँ तपाईँको गएर चाहिँ एउटा शिखर चुम्ने एउटा फड्को हान्नेछ र नेपाल एउटा नेपालीहरू आफ्नै बलबुतामा आफ्नै खुट्टामा कुनै पनि नेपाली दाजुभाइ विदेशमा गएर भौतारिनु नपरोस् र विदेशमा गएर आफ्नो श्रम एउटा सस्तो श्रम आफ्नो चाहिँ नबेच्नु पर्ने होस् र सरकारले नै आफ्नो नेपालका नागरिकलाई नेपालमै चाहिँ त्यसको चाहिँ रोजगारको व्यवस्था, घाँसबासको व्यवस्था सबै सरकारले गरोस् भन्ने एउटा मेरो धन्यवाद छ।
स्वरोजगारको वातावरण सृजना गरोस्। Thank you so much, धन्यवाद छ sir, thank you so much, धन्यवाद।
Thank you, thank you.
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले नेपालको पछिल्लो समग्र राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्यौं। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता अग्निशिखा। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक मित्र रेखा चौधरीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।